नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। चीन भ्रमणमा रहँदै गरेका केपी शर्मा ओलीले केही समय अगाडि चीन र भारतले नेपालको भूमि लिपुलेखलाई आधार मानेर जुन प्रकारको विवादास्पद सम्झौता गरेका थिए, त्यही सम्झौताको बारेमा बोल्छ कि बोल्दैनन्, चीनमा गएर चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीका सामु त्यो कुरा राख्छन् कि राख्दैनन् भनेर धेरैको चासो थियो। मुख्य कुरा त चीन भ्रमणमा जानुभन्दा अगाडि चीन भ्रमणको बारेमा केपी शर्मा ओली प्रधानमन्त्रीले सदनमा विस्तृत रूपमा जानकारी गराएको थिए। तर त्यस विस्तृत जानकारीमा केपी शर्मा ओली प्रधानमन्त्रीले लिपुलेखको बारेमा जुन विवादास्पद सम्झौता भएको छ चीन र भारतबीच, त्यसको बारेमा पनि म कुरा उठाउँछु भनेर कुनै हालतमा भनेका थिएनन्। त्यो कुरो लिपुलेखको बारेमा प्रधानमन्त्रीले राष्ट्रपति सी जिनपिङ सामु उठाए कि उठाएनन्, त्यो अहिलेसम्म कुनै प्रमाणित हुन सकेको छैन। तर यहाँ नेपालका मिडिया जो एमाले जो सत्ता पक्षसँग सम्बन्धित छन् र जो एमालेका झोले कार्यकर्ताहरू छन्, तिनीहरूले केपी शर्मा ओलीले लिपुलेखको बारेमा सी जिनपिङ सामु कुरा राखेको, आफूले अडान राखेको भनेर अफवाह फैलाइरहेको अवस्था छ। अब यो कुराहरू भइरहँदाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने महाकाली सन्धि जो 2053 सालको असोज 4 गते, लगभग अहिले 30 वर्ष भएको छ। हो, 30 वर्ष अगाडिको त्यो महाकाली सन्धिलाई सम्झिनु पर्नेछ। 2053 सालको असोज 4 गते महाकाली सन्धिमा नेपालले स्वीकृति जनायो। महाकाली भारतलाई सुम्पिने भनेर सम्झौता गरियो, त्यो पनि सदनबाट बहुमतले पारित गरिदियो नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहयोगमा। अब यो महाकाली सन्धि कसरी भयो भन्ने कुराहरू धेरैलाई जानकारी छैन। महाकाली सन्धि भइयो, महाकाली भारतलाई बेचिदियो भन्ने मात्रै नर्मली सामान्य तरिकाले यसरी बुझेका छन् नेपाली जनताले, जो अहिले नेपाली राजनीतिमा अलिक चासो राख्दै आएका छन्, तिनीहरूले बुझ्दै आएको चाहिँ महाकाली सन्धि काङ्ग्रेस र एमाले मिलेर बेचिदियो, बेचेको भन्ने कुरा मात्रै थाहा छ। तर यसको वास्तविक भित्र गहिराइमा के के भएको थियो, त्यो 53 सालको असोज 4 गतेको दिनमा के के भएको थियो भन्ने कुरा म यहाँ केही विस्तृत रूपमा खुलाउन चाहन्छु। 53 साल असोज 4 गते महाकाली सन्धि संसदबाट पारित हुनुपर्ने अवस्था थियो। बैठक बस्यो राति 8 बजे। अब महाकाली सन्धि पारित गर्नुपर्नेछ, सदन सुचारू भयो राति 8 बजे राति। नर्मली अहिलेको अवस्थामा जस्तो चाहिँ अरू बेला पनि, त्यो बेला पनि नर्मली सदन भनेको 11 बजे अथवा 2 बजे बस्ने चलन थियो, जसरी अहिले बस्दै आएका छन् त्यसरी नै बस्ने अवस्था थियो। तर त्यो दिन महाकाली सन्धि पारित गर्नुपर्ने सदनबाट पारित गर्नु भएको कारणले 8 बजे मात्र बस्यो। त्यो दिनभरि असोज 4 गते नेकपा एमाले भित्र यति बवन्डर मचियो कि तपाईँ त्यसको कुरा गरेर साध्य छैन। नेकपा एमाले भित्र महाकाली सन्धिमा हस्ताक्षर गर्ने, सदनलाई पारित गर्ने र नगर्ने बीचहरूको खेमा बढ्दै गयो। नेकपा एमाले भित्रका केही खेमाहरू यो सन्धिमा हस्ताक्षर गर्नु हुँदैन, यसलाई फेरि पुनर्विचार गरौँ, अहिले पारित नगरौँ, सदनबाट पारित नगरौँ भन्ने एउटा खेमा थियो भने अर्को चाहिँ जसरी हुन्छ साम दाम दण्ड भेद लगाएर पनि आज असोज 4 गते अब राति बस्ने सदनमा महाकाली सन्धिमा हस्ताक्षर गरेर पारित गर्नुपर्छ भन्ने पक्षमा थिए। ती पक्षमा हुनेहरू को को थिएन भन्दा अहिलेका केपी शर्मा ओली मुख्य गरी र माधव कुमार नेपाल। माधव कुमार नेपाल र केपी ओली यसरी मिल्यो कि जसरी हुन्छ महाकाली सन्धि पारित गर्नुपर्छ भन्ने त्यो अवस्था रह्यो। अब यतापट्टि जस्तो वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली, अष्टलक्ष्मी शाक्य, हैन, हिरण्य श्रेष्ठ, यिनीहरू चाहिँ कुनै पनि हालतमा हस्ताक्षर गर्नु हुँदैन, यिनीहरूलाई फेरि पुनर्विचार गर्नुपर्छ, यो सन्धिलाई फेरि पुनर्विचार गर्नुपर्छ भन्ने पक्षमा थिए। अब आज नै असोज 4 गते अहिले एकछिनपछि बेलुका हुने सदनमा पारित गर्नुपर्नेछ महाकाली सन्धि काङ्ग्रेससँग मिलेर। यता एमालेसँग, एमाले भित्र नै यस्तो बवन्डर मच्यो। अब एमाले के गर्यो, एमालेको दिनमा एमाले दिउँसो पोलिट ब्युरो सदस्यमा बोलायो र पोलिट ब्युरो सदस्यहरूको एउटा जो 34 जनाको पोलिट ब्युरो सदस्य थियो, पोलिट ब्युरो सदस्यमा खुल्ला मतदान गर्यो। सन्धिको पक्षमा को को, सन्धिको विपक्षमा को को भनेर खुल्ला मतदान गर्यो। खुल्ला मतदान गर्दाखेरि जम्मा 17-17 जना बाँडियो, पक्षमा 17 जना, विपक्षमा 17 जना। तर एक त इन्ट्रेस्टिङ कुरा के छ भने 17-17 जनाको उसमा चाहिँ कसरी रह्यो भने चर्चित नेता नेकपा एमालेका पूर्व प्रधानमन्त्री, पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी त्यही दिन बिरामी भयो भनेर हस्पिटल भर्न जानुभयो। अब साँच्चीकै बिरामी हो या होइन त्यो उहाँले जानुन् अथवा उहाँको सम्बन्धित परिवारले जान्ने कुरा हो। तर जुन महत्त्वपूर्ण दिन थियो त्यो दिनमा उहाँ चाहिँ बिरामी भनेर टिचिङ हस्पिटलमा बेडमा सुत्न जानुभयो। मनमोहन अधिकारी विपक्षमा उभिनु भएको थियो, पछिसम्म नै विपक्षमै उभिनुभयो। तर विपक्षमा उभिएको भए पनि उहाँले भोट हाल्न पाउनु भएन र उहाँको सट्टा वैकल्पिक पोलिट ब्युरो सदस्य अहिलेका देवराज घिमिरे, अहिलेका तपाईँको सभामुख छ नि, सभामुख देवराज घिमिरे जो चाहिँ केपी शर्मा ओली र माधव कुमार पक्षका थिए, त्यसले भोट हाल्यो पक्षमा। मनमोहन अधिकारी त्यो सन्धिको विपक्षमा थियो, तर मनमोहन अधिकारीको अनुपस्थितिमा अहिलेका देवराज घिमिरे जो पोलिट ब्युरो सदस्य पनि थिएनन् तर वैकल्पिक सदस्य थिए, तिनले भोट गरे पक्षमा। फेरि यस्तो सुन्नुहोस् है, कस्तो भने पोलिट ब्युरो सदस्यमा वैकल्पिक सदस्यको नम्बर 1 मा चाहिँ हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो। अब कोही अनुपस्थित भएमा चाहिँ पहिलो नम्बरको पोलिट ब्युरो सदस्यले भोट हाल्न पाउने अवस्था थियो। तर के गर्यो, पहिलो नम्बरको हिरण्यलाल श्रेष्ठ चाहिँ तपाईँको विपक्षमा उभिएको कारणले गर्दाखेरि उहाँलाई प्रायोरिटी नदिकन दोस्रो नम्बरमा रहेको अहिलेका सभामुख देवराज घिमिरेलाई मनमोहन अधिकारीको सट्टामा मतदान गर्न लगाउनु भयो। अनि जो चाहिँ मनमोहन अधिकारीको त्यो भोट दुरुपयोग गर्दै सन्धिको विपक्षमा नभई सन्धिको पक्षमा पारित गर्नुपर्छ भन्ने पक्षमा उहाँ उभिनुभयो। देवराज घिमिरेले पक्षमा भोट दिए पनि लास्टमा फेरि 17-17 मत भयो, विपक्षमा 17 र पक्षमा, विपक्षमा 17 र पक्षमा 17-17 भोट गर्ने हो। त्यसपछि के गर्यो, नेकपा एमाले भित्र ल फेरि नहुने भयो भनेर फेरि गोप्य मतदान गरियो। गोप्य मतदान गर्दाखेरि पनि फेरि त्यही रिजल्ट आयो, 17-17 जना, 17 जना सन्धिको पक्षमा, 17 जना सन्धिको विपक्षमा। अनि एमाले यति चलखेल गर्यो, यति चलखेल गर्यो, जो अहिलेका माधव कुमार नेपाल र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुईजना मिलेर त्यो पोलिट ब्युरो सदस्यमा रहेका 17-17 जनाको उसमा भोट आएपछि विपक्षमा रहेका तुलसीलाल अमात्य, सन्धिको विपक्षमा रहेका तुलसीलाल अमात्यलाई आँखा देख्दैन, उहाँको भोट बदर भयो भनेर खारेज गरिदिएर, तुलसीलाल अमात्यको भोट खारेज गरिदिएर उहाँको भोट खारेज भयो, बदर भयो भनेर यता विपक्षमा सन्धिको पक्षमा 17 जना र यता विपक्षमा 16 जना गरेर लास्टमा त्यो पारित भएर संसदमा गयो र संसद राति 8 बजे बस्यो। 8 बजे बसेर तपाईँ के भयो, एमाले त ए सरी काङ्ग्रेसको शेरबहादुर, काङ्ग्रेसहरू त पहिले नै तपाईँको जसरी हुन्छ पारित गर्ने पक्षमा हुनुहुन्थ्यो सबैजनै। त्यसपछि सदन राति 8 बजे सुचारू भयो। अनि भोट गर्ने बेलामा नेकपा एमाले पार्टीले व्हिप जारी गर्यो, सबैलाई व्हिप जारी गर्यो कि जसरी हुन्छ पक्षमा मतदान गर्नु भनेर व्हिप जारी गर्यो। एमाले 3 जना बाहेक अरूले पार्टीको व्हिप माने, 3 जनाले चाहिँ व्हिप नमानिकन तटस्थ बसिदिएको अवस्था थियो। त्यसपछि नेकपा एमाले महाकाली सन्धि पारित गर्नका लागि काङ्ग्रेसलाई सहयोग गरे। त्यसमा मुख्य भूमिका नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको अहम भूमिका थियो। पारितको सिलसिलामा नेकपा एमालेका अध्यक्ष अहिलेका अध्यक्ष केपी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणमा, लिखितम भाषणमा के भनेका थिए भने त्यो सदनमा अब नेपालले वर्षेनी 1 खर्ब 21 अर्ब आम्दानी गर्नेछ भनेर भनेका थिए। तर अहिलेसम्म महाकाली सन्धिबाट 1 रुपियाँ पैसा नेपालको आम्दानीको रूपमा रहेको पाइँदैन। यसरी नेकपा एमालेको अध्यक्षको पहलमा, केपी शर्मा ओली र माधव कुमार नेपालको पहलमा महाकाली सन्धि यसरी बेचिदिएको अवस्था थियो। तपाईँको नेकपा एमाले अहिले जुन प्रकारले राष्ट्रवादीको नारा बोकेर फेरि लिपुलेखलाई बिउजाएर नक्कली राष्ट्रवादको खोल ओढेर जुन प्रकारले इमोसनल ब्ल्याकमेलिङ गरिरहेका छन् नेपाली जनतासँग, त्यो कुनै पनि हालतमा क्षम्य छैन। तपाईँ हामीले बुझ्नुपर्छ। नक्कली राष्ट्रवादको मास्क लगाएर यिनीहरूले देश बेचिरहेका छन्, तर यिनीहरूले मिडिया र कार्यकर्ता, झोले कार्यकर्तालाई साथमा लिएर जनतालाई भ्रमित गर्ने काम गरिरहेका छन्। तपाईँ हामी सबैले बुझ्नुपर्छ, तपाईँ हामी सबैमा चेतना आउनुपर्छ। जय राष्ट्रवाद।